문법 2 व्याकरण 2 मा आएका छौँ। खानजब इन्योङे छुग्याख्यङ भनेर भनेको छ। अप्रत्यक्ष कथनको संक्षिप्त रूप हामीले पढेका छौँ है। पहिला यहाँको व्याख्या हेरौँ। खानजब इन्योङे सुइनुन अप्रत्यक्ष कथनमा प्रयोग हुने नुन्युन्दागो दागो हादा नुन्यागो न्यागो हादा। अब यो दागो हादा भनेको घोषणा गरेको वाक्यहरूमा प्रयोग हुन्छ। यो भनेको के हो? भनेर भन्नु भनेर हामीले पढेको होइन, भनेर भन्नु। हेर्नुहोस् त, यी यहाँ छ भनेर भन्नु, यहाँ लेखौँ सजिलो हुन्छ होला। भनेर भन्नु भनेर हामीले पढेका छौँ। त्यसपछि अर्को आएको छ यहाँनिर नुन्यागो न्यागो आधा भनेको कहाँनिर छ? यहाँनिर भनेर सोध्नु हो। कसैले सोधेको कुरालाई नाम कहाँ हो, कहाँ बस्नुहुन्छ भनेको कुरालाई फेरि अर्को व्यक्तिले अप्रत्यक्ष रूपमा भन्दाखेरि नुन्यागो आधाको प्रयोग हुन्छ। नेपालीमा भनेर सोध्नु हुन्छ, यसको भनेर सोध्नु। त्यसपछि उरागो भनेको के हो? उरागो आधा कहाँनिर छ? यहाँनिर छ। यो भनेको के हो? आदेश गर्नु हो। नु होस्, नु भनेर आदेश गर्नु। कसैले आदेश गरेको कुरालाई आमाले आज घर छिट्टो आऊ, अम्मागा ओनुल छिबे पाल्ली ओरागो हेस्सयो, आमाले छिट्टो घर आउनु भनेर आदेश गर्नुभयो। आदेशात्मक वाक्यहरूमा यो प्रयोग गर्छौँ हामी। त्यसपछि जागो आधा भनेको औँ भनेर भन्ने कुरा होइन, सँगै गरौँ। खाची गाप्सिदा भन्ने कुरालाई हामीले छागो आधा भने औँ भनेर भन्नु हो। यी चारवटा यही हो हामीले पढेको भनेर भन्नु। लाई खुव भनेको के हो? यो खुव भनेको बोली। यसको मुन भनेको के हो? लिखित भनेर अघि हामीले मिनिङमा हेऱ्यौँ नि। यो लेखाइ भाषा तीन थरीको हुन्छ होइन, एउटा बोलाइ, एउटा लेखाइ, एउटा सिग्नल ल्याङ्ग्वेज, साइन ल्याङ्ग्वेज हुन्छ। अब साइन ल्याङ्ग्वेजको कुरा हामी गर्दैनौँ। बोलाइमा चाहिँ खाक्का प्रत्येकलाई नुन्देयो देयो नुन्देयो उनेयो उरेयो जेरेयो छुर्यो साइङ हाल्छु इत्ता। यो चारवटालाई घटाएर यसरी हामीले के भन्छ नुन्देयो नुनेयो रेयो जेयो भनेर घटाएर प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। हेर्नुहोस् त्यहाँ घटाउने तरिका यहीँ देखाएको छ। नुन्दागो दागो हादालाई चाहिँ हामीले यसरी घटाउन मिल्छ, नुन्देयो यसरी प्रयोग गर्न मिल्छ। उरागो हादालाई चाहिँ हामीले उरेयो भनेर यसरी घटाउनु मिल्यो। छागो हादालाई छेयो भन्नु पर्यो। नुन्यागो उन्यागो न्यागो हादालाई के हो? नेयो भनेर यसरी हामीले गर्नु पर्यो। भबमा नेयो, एडजेक्टिभमा उनेयो हुन्छ भनेर हामीले पढाएछौँ। नाउनमा त्यो क्वेसन सोद्धाखेरि चाहिँ नाउन हुन्छ। यो माथिको इरागो र यो इरागो कन्फ्युज नहुने, यो यसको है। ल यहाँ सबै बनाइदिएको छ, त्यो लेख्न सक्नुहुन्छ। ल सर्टकट, अब यो सर्टकटलाई मिलाउँदाखेरि चाहिँ के हुन्छ होला? यो भनेर भन्नुको सर्टकटलाई के भन्नुहुन्छ? रे, अरे, नेपालीमा अरे भन्नुभयो रे, अरे यस्तोवाला वाक्य हुन्छ। नु भनेर आदेश गर्नुभयो भन्दाखेरि के हो? सोध्नु त होइन, सोध्नु त तल न्यागोमा आउँछ नि। आदेश गर्नुभयो रे, अराउनु भयो रे होइन। अब यो पनि सोध्नु भयो रे, यसरी यस्तो खालको सोध्नु भयो रे भन्नु पर्यो। जागो आधारमा चाहिँ के हुन्छ? औँ रे, आज त काम नगरौँ, आज हामी पिकनिक जाउँ रे, यस्तोवाला औँ रे। अनि 4 नम्बरको के हो? सोध्नु भयो रे, यस्तो खालको हुन्छ। सर्टकट गऱ्यो भने अलिकति यो चाहिँ अलिकति ठाडो जस्तो सुनिन्छ क्या, भनेर भन्नु हुँदैन, अरे जस्तो खालको चाहिँ भाव अर्थ आउँछ यसमा है। ल कतिखेर प्रयोग गर्ने थाहा छ नि होइन। नुन्दाको भबमा फाचिम छ भने नुन्दाको प्रयोग गर्छौँ, मङनुन्दाको छैन भने निन्दाको प्रयोग गर्छौँ। खान्दाको हामीले पढिसकेका छौँ। एडजेक्टिभमा दागो आधा प्रयोग गरेको छौँ, त्यो बिर्सिनु भएको छ भने फेरि उता गएर हेर्ने। ल सेम त्यही कुरा हो यहाँ। मङनुन्देयो खान्देयो, खानुहुन्छ रे, जानुहुन्छ रे। त्यसपछि अर्को आएको छ उरागो आधाको उरेयो, फाचिम छ भने उरेयो, छैन भने रे होइन त। नु भनेर आदेश गर्नुहुन्छ रे। ल यस्तो खालको हुन्छ। जागो आधाको जे हो, औँ भनेर भन्नुहुन्छ रे। नुन्यागो उन्यागो आधा कति कतिखेर प्रयोग गर्ने, भबमा यो प्रयोग गर्ने, अब्जेक्टिभमा फाचिम छ भने उनेयो, छैन भने ने, यहाँ सबै छ है। यो यति हो हामीसँग इन्डाइरेक्ट स्पिच। अनि नाउनसँग अरूको नाउन हुँदैन, यो दुईवटाको नाउन हुन्छ। यसमा इरागो प्रयोग गर्छौँ हामी, यसलाई इरेयो भनेर भनिन्छ। फेरि यो इरेयो र उरेयोमा कन्फ्युज नहुने नि, फेरि यो दागो आधाको इरे हो, यो उरेयो चाहिँ फेरि उरागो आधाको हो, त्यो कन्फ्युज नहुनु भनेर मैले बारम्बार पढाएको छु। ल संक्षिप्त रूपहरू चाहिँ प्राय सामान्य बोली चालीको भाषामा प्रयोग गरिन्छ भनेको छ। सामान्य बोलीचालीको भाषामा हामी प्रयोग गर्छौँ। ल हेर्नुहोस् त, युसुफ सी는 युसुफजी चाहिँ खुने सिक्ताङेछ क्यान्टिनमा छमसिमुल मङ्नुन्दै हो रे। नेपालीमा भन्नुहोस् त के हुन्छ? दागो हादाको सर्टकट हो। युसुफजीले क्यान्टिनमा खाना खानुहुन्छ रे भन्ने खोज्या हो। ल खाना खानुहुन्छ रे, खानुहुन्छ रे, यसरी मिलाउँदा हुन्छ। थारासिगा छुमारे फापुने हो, कहाँबाट आयो? यहाँ न्यागो हादाबाट आएको हो भनेर सोध्नुबाट आएको हो। थाराजी सप्तान्तमा व्यस्त हुनुहुन्छ भनेर सोध्नुहुन्छ। यो कसले सोधेको? थारा भन्ने व्यक्तिले सोधे होइन है, अर्कै व्यक्ति छ यहाँ, एबिसी भन्ने व्यक्तिले सोधिरहेको हो। थाराजी सप्तान्तमा व्यस्त हुनुहुन्छ रे भनेर सोध्नुहुन्छ। कसले? एबिसी। यो थाराजीले आफै बोलेको कुरा होइन नि, नझुकिनु होला। आगुङसिगा छागप चाङ्गल छङ्सो हारे हो। आगुङजीले कार्यस्थानलाई सरसफाइ गर्नु रे होइन त, गर्नु भनेर आदेश गर्नुभएको छ नि, गर्नु रे, गर्नु भनेर आदेश गर्नुभयो रे, यस्तो खालको। फुवाङसिगा छाङकोए खाची खाजे हो। फुवाङजीले गोदाममा सँगै जाउँ रे, जाउँ भनेर भन्नुहुन्छ सर्टकट भएर जाउँ रे, यसरी पुऱ्याइ हुन्छ। ल,